धेरै फरक हुँदो रहेछ। उनीहरू आमा छोरी भने अहिलेसम्म भित्र मजाले सुतेका छन्, मलाई मात्रै यहाँ यस्तो काम गर्न पठाएका छन्। भित्र यत्रो गोबर बाहिर फालेर यो खात पनि मिलाइसके, यतिखेरसम्म पनि उठ्दैन। हाम्रो कान्छी आमाले पनि नानी र म माथि कतिसम्म भेदभाव गर्छिन् है। नोकरलाई पनि गर्न नसक्ने व्यवहार मलाई किन गर्छिन् होला? भित्रबाट यत्रो गोबर गरेर बाहिर फालेर पनि भ्याइसके। नानीलाई पनि मसँगै पठाएको भए मलाई यति गाह्रो त हुन्थेन नि। ला, कान्छी आमा र बहिनी त अहिलेसम्म उठ्नु भएको रहेनछ। अब म भित्र गएर खाना पकाऊँ भने त बेसहारा अल्छेनी, तैँले पकाएको खाना त आफै खा भनेर गाली गर्नुहुन्छ। बरु म त अब घाँस काट्न जानु पर्यो।
ओए ओए ओए, बेसाहारा अलक्षिना केटी, घरको काम नगरेर त कहाँ हिँडे कि? जुन सकिएर घाम लागेर मान्छेलाई चरक चरक पोलिसक्यो, अझैसम्म तेरो काम सकिएको छैन। आफ्नो बुबा आमा नभएपछि त तैँले जहाँ गए पनि भएको छ, जे गरे पनि भएको छ, मन पर्दी गरेर हिँडेकी छस् होइन? खुब सजिलो भएको छ होइन लखर मौली?
कान्छी आमा, मलाई किन सधैँ यस्तो गर्नुहुन्छ तपाईँले? भित्रको त्यत्रो गोबर सोगरेर बाहिर गोबरको खाट मिलाएर घाँस काट्न जान लागेछु म। किन सधैँ नखर मौली अलचिना भनेर यस्तो भन्नुहुन्छ? मलाई किन देखिसहनु हुँदैन हजुरले? आखिर मैले आफ्नो आँखाले देखेको काम त सबै गरेकी त छु नि।
ओहो हो हो, आज भोलि त तैँले खुबै मिठो तरिकाले कुरा बोल्न जानेकी रहेछस् होइन? खुब मसँग आँखामा आँखा जुदाएर बोल्न सक्ने भएछस् होइन?
कान्छी आमा, मैले हजुरसँग आँखा जुदाएर कहाँ कुरा गरेकी छु र? मैले भने त म घाँस काट्न जान्छु भनेर। म घाँस काटेर लिएर आउँछु, अनि घरको बाँकी काम पनि म आफै गरौँला।
आज तैँले घाँस काट्ने रहर गरिस्, भोलि त पहिला जाने रहर गर्लिस्। र सुन केटी, सानैमा तेरो बाउआमा तैँले खाइस् र तँलाई मैले कति दुःख कष्ट गरेर हुर्काए, अनि तैँले यो घरको काम सारा गरेर अब त हामीलाई हेर्नु पर्यो नि, पाल्नु पर्यो। त बेसारा केटीले त्यति पनि कुरा बुझिनस्? तैँले यो कुरा राम्रोसँग बुझिराख।
ओ आमा, तपाईँले सही भन्नुभयो। आज आफ्नै मनमर्जीले घाँस काट्न जान्छु भन्ने मान्छे भोलि गएर नाटुसँग भाग्न के बेर? त्यसैले आमा, यो बेसारा केटीलाई घाँस काट्न होइन, हात खुट्टा भाँचेर यसलाई घरमै थन्काइदिउँ, नत्र भोलि गएर हाम्रो टाउकोमा टेक्छ।
त्यति सजिलै टाउकामा टेक्न दिने तेरी आमा पनि कमजोर छैन छोरी। अहिले त यो बेसारा छे, झन् हातखुट्टा भाँचेपछि त झन् बेसारा हुन्छ। खुट्टा भाँचेर होइन छोरी, यसलाई काममा लदाएर हामी चाहिँ पुरा मालिकनी भएर बसेर खानुपर्छ। सडेको छ छोरी, चढेको छ, तर त्यो चढेको भैँसलाई कसरी भुइँमा झार्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। ओहो, आज भोलि त महारानीलाई उठान टुक्का पनि गर्न आउँदो रहेछ होइन? मेरै थुतुनो चलाइ पनि गाईको गोबर लाएर तर मुखमा कोच्याउन नपरोस्।
कोच्याइदिन्छ होइन आमा, बरु ल्याएर कोच्याइदिनु न।
होइन छोरी, त्यो कोच्याउने पनि एक दिन अवश्य आउनेछ। त बेसारा चाहिँ घाँस काट्न नमन्केर हाम्रो कुरा के सुनेर बसिरहेकी मुन्टी? अझ गएको जस्तो आँसु खसाल्छस्, छिटो मुन्टी मुन्टी भनेको सुनिन।
आमा कहाँ जान लाग्नुभयो?
कहाँ जान नि बुहारी? हिजो तल घरको माइलीले फोन गरेर बिहान यसो एकछिन आउनु है दिदी काम छ भन्थे, त्यो भएर यसो पुगेर आऊँ कि भनेर।
ए जान त लाग्नुभयो आमा, मैले गाई गोठको धन्दा गर्दा गर्दै ठिक्क भयो, खाने पकाएर गएको भए हुन्थ्यो।
हुन त हुन्थ्यो बुहारी, कति नै टाढो हो र ती त हो नि, म पुगेर आइहाल्छु अनि बनाएर खाम्ला नि बिस्तारै। अहिलेसम्म छोरो नि उठेको छैन, सुतिरह होला के रे।
उठ्नु होला नि आमा, बरु हजुर गएर आउँदै गर्नु, म भित्रको भान्साको काम गर्दै गर्छु।
ल ल तिमी खाना बनाउँदै गर, म पुगेर आइहाल्छु।
एउटा सहारा खोज्ने क्रममा रित्तो टोको बोकेर कताको सवारी हो?
कताको सवारी हुनु नि, घाँस खान जान लागि म कतै सहारा खोज्नु हिँडेकी होइन।
अब त सहारा खोज्ने उमेर भइसक्यो के रे, कोही नमिले म पनि छु के रे। म पनि यो धरतीको बोझ त होइन होला।
मैले तपाईँलाई धरतीको बोझ हुनुहुन्छ भनेकी छु र। र अर्को कुरा, मलाई अहिले सहाराको खाँचो छैन। म जुन ठाउँमा छु ठिकै छु।
तिमी कस्तो ठाउँमा छौ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मनमा कुरा किन लुकाउँछौ?
आफ्नो मनमा लुकेको कुरा जुन मान्छेलाई भनेर फाइदा हुन्छ उसैलाई मात्रै हो भन्ने, जो कोहीलाई भनेर केही फाइदा हुँदैन। र अर्को कुरा, मेरो कान्छी आमाले मलाई हेला गर्नुभयो भन्दैमा मलाई दया माया देखाउने काम नगर्नुहोस्, सर्नुहोस् मेरो बाटो।
खै के हो आजभोलि माया दियो माया पल्ते।
होइन हौ, तेरो आमा छोरी यहाँ गन्थन मन्थन यहाँ बसेर के बोलिराखेको छौ?
देखी देखी पनि यी बुढाले के सोधेका होलान् छोरी? देख्नु भएन बुढा, यी लाली लगाउँदैछौ, गाजल लगाउँदैछौ आमा छोरी। दालमा ढुङ्गा टिपेको देख्दा देख्दै यी बुढाले पनि कस्तो प्रश्न सोध्नु भएको होला। देख्नु भएन दाल केलाको?
देख्न त देखिरहेको छु नि।
हन थाहा त रहेछ त बुढा, यत्रो खाना सोधे हौ।
भइगयो भइगयो, यसरी मुटुमा चस्स बित्ने गरी बोल्नु पर्दैन। बरु ठुली छोरी कहाँ छ? देख्दा पनि देख्दैन मैले ठुली छोरीलाई।
यी बुढा पनि तिम्रो जेठी छोरी कहाँ गई कता गई भनेर के हामी गोठालो बसेका छौँ र?
होइन बुढी, त पनि के कुरा गर्छेस्? बिचरा ऊ पनि बेसारा छ, बेसारा भएर त नि मैले यता आफूले आफ्नो छोरी जस्तै गरेर पालेको उसलाई। बाउ छैन, आमा छैन, दाइको छोरी भनेको मेरै छोरी जस्तै हो। उसले पनि मलाई बाउ जस्तै मानेको छ, तिमीलाई आमा जस्तै मान्छ। तिमी यस्तो कुरा नगर न। फेरि त्यो छोरीलाई यो संसारमा सहारा दिने को नै छ र?
हो बुढा, हामीले त्यसलाई सधैँभरि सहारा दिन सक्दैनौँ। त्यसलाई सहारा दिनको लागि कोही खोजेर त्यसको बिहा गरिदिनुपर्छ।
हो बुवा, आमाले भन्नुभएको कुरा ठिकै हो। बाउ आमा खाएकी चेली हाम्रो घरमा पाल्यो भनेर हामीलाई कत्रो बेइज्जत भइरह।
छोरी, तैँले यो के कुरा गरेको?
त्यो छोरी र त छोरीमा के अन्तर छ? त्यो पनि त यही घरको सदस्य हो नि। त्यो छोरी मेरो दाइको छोरी भए पनि मेरो छोरी जस्तै हो। यसरी भेदभाव गर्न पाइन्छ? हामीले त धर्म कमाएका छौँ, धर्म।
भेदभाव त हामीले गरेका छैनौँ, यो गाउँ छिमेकले तिम्रा इष्टमित्रले गरेका छन् बुढा।
के गर्छिस् त के गर्छिस्? त्यसलाई मारेर फाल्छिस्? गाउँ समाजको लागि राम्रो हुन्छ भनेर तैँले मारेर फाल्छिस् भने फाल जा। बिचार टुरी मान्छे, बाउ आमाको माया पाउन सकेन उसले। बाउ भने पनि आमा भने पनि तर म बाहेक अरू को छ र? उसलाई हामीले माया गर्न सिक्नुपर्छ। आफ्नो बाउ आमाको माया नपाएर अहिले हामीलाई बाउ आमा नै सम्झिया छ उसले। हेर्न कति सोझी, कति दयालु, यति सानो बच्चा। मलाई त चरक्क मन चर्केर आउँछ हेर बुढी। म त्यो छोरीलाई असाध्यै माया गर्छु। जस्तै मेरो छोरी यो छ नि, यो छोरी र त्यो छोरीमा मैले कुनै भेदभाव, कुनै भिन्नता गर्दैन। हेर, मेरो जस्तै माया गर्न सिक्न तैँले पनि
भयो बुवा भयो, दिदीको बारेमा धेरै गहिरो सोच र गहिरो कुरा गर्नु पर्दैन, किनकि अब ऊ ठुली भइसके, उसले आफ्नो जिन्दगीको निर्णय आफै लिन सक्छ।
सक्छ छोरी, सक्छ। तर त्यो तेरो दिदी हो, दिदीले निर्णय लिन्छ भन्दैमा पनि तर त्यसलाई हामीले पनि साथ दिनुपर्छ। त्यसमा हातमा हात काँधमा काँध मिलाएर हामीले हौसला बढाउनु पर्छ छोरी।
भयो बुवा भयो, दिदीको बारेमा धेरै गहिरो कुरा र गहिरो सोच नगर्नुहोस्, किनकि अब ऊ ठुली भइसके, उसले आफ्नो जिन्दगीको निर्णय आफै लिन सक्छ।
हो छोरी, उसले निर्णय लिन्छ भन्दैमा हामीले त्यत्तिकै उसलाई छोड्न हुँदैन नि। हामीले पनि उसलाई हौसला दिनुपर्छ। यति कुरो जानिराख।
यी बुढाले पनि सधैँ त्यही दाइको छोरीको बारेमा मात्रै सोचेर बस्छन्, मेरो बारेमा र आफ्नी छोरीको बारेमा त कहिल्यै सोध्दै सोध्दैनन्। यी बुढाको मन पनि के भएको भनेको, आफ्नी छोरीलाई पाखा, दाइकी छोरीलाई काका गरेर बस्छन्। हिँड छोरी जाउँ, यी बुढाको के कुरा गर्नु।
ए नानी, भेट त भयो, खाली डोकोसँग भेट भयो, कहाँ घाँस खान जान्ला कि?
हो काकी, म घाँस काट्न जान लागि।
नानी, तिमी कति धेरै महान रहेछौ है। तिम्रो घरमा कान्छी आमाले त्यति साह्रो हेला गर्दा नि बाहिर खुलेर हाँसेर बोल्छौ। त्यही त नि नानी, दुखारी कर्म लिएर जन्मेकी रहेछौ। आफ्नो बाबुआमा भए जस्तो कहाँ हुन्थ्यो र? आफ्नो भाग्यमा जे लेखे त्यही भोग्नै पर्छ।
हो काकी, अब यस्तै भनेर चित्त बुझाउनु पर्ला। जिन्दगीको पानामा कहिले सुख लेखेको हुन्छ त कहिले दुःख। अब यहाँ के अल्मली राख्नु काकी, म त घाँस काट्न जान्छु। अहिले फेरि ढिला भयो भने कान्छी आमाले मलाई कराउनुहुन्छ। म त गएँ है।
ल नानी ल।
आमा, हाम्रो यो बाउ भनाउँदैले जहिले पनि त्यो बेसाराको कुरा निकाल्छ, बरु त्यो बेसारालाई घरबाट निकालिदिउँ, अनि बुवाले त्यसको कुरा गर्नु हुँदैन कि?
निकाल्नु त हुन्थ्यो नि छोरी, तर सोचेको जस्तो भएको छैन। यो यहाँ बसेकोदेखि हाम्रो सारा सम्पत्ति घाटा लागेको छ, नुन तेल सबै सिद्धिएको छ। हाम्रो सारा सम्पत्ति हसुरेर हामीलाई पागल बौला जस्तै बनाउन सक्छ छोरी।
त्यही त आमा, यो राक्षसनी हो, त्यही भएर यसले आफ्नो बाउ आमा खाकी। हामीले बेलामै बुद्धि पुऱ्याउनुपर्छ है।
बुद्धि पुर्याउन त मैले उहिले पुर्याएको छोरी। तेरा बाउ सधैँ तगारो बनेर आउँछन्, कुन दिन मलाई रिस उठ्छ अनि तेरा बाउको त्यो झुसुले किरा जस्तो दारीमा पनि मर्तेल खनाएर त्यो बेसारा केटीलाई पनि सँगै जलाउन बेर लाउँदिन म।
बाको दारीमा मर्ती तेल खनाएर आगो लाउने होइन कि आमा? बरु त्यो बा आमा खाकी बेसारा टुरीको शरीरमा मर्ती तेल खनाएर जलायो भने त्यसपछि बुवाले उसको पक्षमा कहिले बोल्दैन।
त्यो दिन पनि नआउला भन्नु सकिँदैन छोरी, हामी त्यो समयलाई कुरेर बस्नेछौँ।
आमालाई र बहिनीलाई आफ्नै आमा र बहिनी जस्तै ठानेकी थिएँ, तर मैले बहिनीलाई र कान्छी आमालाई जति नै राम्रो गरे पनि म उहाँहरूको नजरमा कहिल्यै राम्रो हुन सकिनँ। मलाई कहिल्यै मिठो वचन गर्नु भएन, मिठो बोली गर्नु भएन, सधैँ मलाई हेला र तिरस्कार मात्रै गर्नुभयो। अब मैले उहाँहरूको लागि राम्रो बन्न के गर्ने होला? सायद अहिले मेरो बाबा आमा भएको भए मैले यति सानो उमेरमा यस्तो बेसहारा भएर कुना कप्चरामा गएर कतै घाँस दाउरा गएको बेलामा एक्लै यसरी रुनु पर्न थिएन। कान्छा बाले त मलाई धेरै माया गर्नुहुन्छ र आफ्नै छोरी जस्तै ठान्नुहुन्छ। बहिनीले र कान्छी आमाले भने सधैँ मलाई हेला मात्रै गर्छन्, बेसाहारा त टुरी भनेर मुठुमा बिच्ने वचन लाउँछन्। अब म त्यो घरमा कसरी बस्ने होला? जहाँ कि धुवै धुवा भएको घरमा सास फेर्न नसकेर निसासिएर बसेकी छु। दुनियाँको अगाडि बाँचेर हिँडे पनि मरे जस्तो जिउँदो लास भइसके। अब त कसको भर र भरोसा गर्नु र? जहाँ कि जुन मान्छेको मनमा म प्रति अलिकति दया र माया भन्ने छैन। तर म अब यसरी रुनु हुँदैन, आफूले आफूलाई कमजोर बनाउनु हुँदैन, किनकि म त सानैदेखि धेरै दुःख कष्ट सहने बानी परिसके। अब त म फेरि आफैले आफूमाथि के गर्ने भइसके। होइन होइन, म अब यसरी रुनु हुँदैन, म आफूले आफूलाई कमजोर बनाउनु हुँदैन, किनकि मलाई त सानैदेखि धेरै दुःख पीडाहरू सहने बानी भइसक्यो। अब त म फेरि आफूले आफूमाथि के गर्ने भइसके।
ल हेर, यसको आमा छोरी फेरि यो सिँगार पटार गरेर कहाँ जान लाग्यो होला?
लहेर लहेर यी बुढाले हाम्रो फेरि कहाँ जान लागेका भनेर सायद बिगारिहाल्न खोज्नुभयो। हन हामी जहाँ गए पनि तपाईँलाई के को खान्छ हँ?
यो बुढी पनि के कुरा गरेको होला? मैले कहाँ जान लाग्यो भनेर सोद्धाखेरि पनि के तेरो साइतै बिग्रिन्छ र?
लहेर लहेर यी बुढाले हामी जहाँ जान लागे पनि के भयो त, डाहाका आँखाले हेरिहाल्ने। हामी कहीँ जान लागेको होइनौँ बुढा। यहाँ घरको पिठो नमिठो खाँदा खाँदा हाम्रो दाँत ख्या लागेको छ। हामी बजारको मिठो मिठो खाएर अलि दाँत तिखारेर आउँछौँ। जाउँ छोरी।
होइन, तँलाई घरको अन्न पानी खाएर दाँत तिखा भएन, बजारमा के मिठो मिठो इँटा टोकेर तेरो दाँत तिखा बनाउँछिस्?
इट्टा टोकेर दाँती खान जान लागेको होइन बुवा, मलाई आज कस्तो मोमो खान मन लाग्यो, त्यही भएर आमा र म बजारमा जान लागेको।
गए पनि आमा छोरी मात्रै किन जान्छौ? त्यो दाइको छोरीलाई पनि लगेर जाऊ न।
जसले गर्दा हाम्रो इज्जत गएको छ त्यसलाई पनि हामी सँगै लिएर बजार जान्छौँ कि क्या हो? तिमी पनि धेरै फाटेका कुरा नगर है बुढा। जाउँ छोरी।
यसको आमा छोरीले त बिचरा त्यो दाइको छोरीलाई एक्लै बाँदर जस्तै बनाएको छ। कठै उसको पनि मन हो नि, उसलाई पनि बजारतिर घुम्न, बजारको मिठो खान के उसलाई चासो छैन होला? उसको पनि इच्छा हो नि। उसको आत्मालाई धेरै ठगेका छौ है तिमीहरूले, तिमीहरूलाई पाप लाग्छ, यसो गर्नु हुँदैन। छोरी, तिमी घाँसको भारी ल्याएर आयौ?
अँ कान्छा बुवा, म त घाँसको भार लिएर आइसकेँ।
ए भनेपछि मेरो छोरी त बिहानै घाँस काटेर पो घाँसको भारी ल्याएर पो आयो। ल आऊ छोरी यतै, बिचरा भोक पनि मानेकी हौले, आऊ यहीँ बस।
कान्छा बुवा, कान्छी आमा र बहिनी खै त? म त बहिनीलाई र आमालाई त घरमा देख्दिनँ त।
खै छोरी, त्यसको आमा छोरीको त के कुरा गर्नु, कहाँ जान्छन् के गर्छन्, कुनै घरमा सल्लाह चाँचो छैन। मैले के भनौँ र छोरी भनेर साध्य नै छैन।
भयो कान्छा बुवा, यो सब कुरा छोडिदिनुहोस्। कान्छी आमा र बहिनी पनि खाना खाएरै बाहिर निस्किनु भएको होला। बरु हजुरले खाना खानुभयो कि नै?
हामी सबले खाइसक्यौँ छोरी, बरु तिमी यत्रो ठुलो घाँसको भारी ल्याएर आएकी छौ, तिमी भोगाकी हौले, जाऊ भित्र गएर तिमीले पनि खाना खाऊ, हामी सबले खाइसक्यौँ।
हवस् कान्छा बुवा।
बिचरा हेर त, दाइको छोरी भए पनि मलाई त आफ्नै छोरी जस्तो लाग्छ। अब के गर्नु, घरको सारा काम यही छोरीले गर्छ, आफ्नो छोरी बनाउँदै कामभन्दा बढी थुतुनो चलाउँछ, जे काम पनि यही छोरी हो, घर सारा सम्हालेकी छ। कठै मेरो छोरी त कहाँ कहाँ लखर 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 घुम्या छ, कहाँ गया छ, के गरेको छ, घरमा एउटा ढलेको सिन्कै उठाउँदिन्न।
म यतिको खुसी त कहिले पनि थिएन होला। फेरि मैले आजसम्म यस्तो नयाँ लुगा पनि कहिले लगाएकी थिएन। यस्तो नयाँ लुगा लगाउन पाउँदा त मनमा त कति खुसी कति खुसी। मैले यो लुगा एकछिन लगाएर भए पनि त्यही सिरानीमा राखिदिनु पर्छ, नत्र फेरि सानी मालेर बहिनीले गाली गर्छन्।
ओहो बहिनी, सधैँ पुरानो थाने लुगा देख्ने मान्छे आज नयाँ लुगामा बसेछौ त।
अँ दाइ, हिजो कान्छा बुवाले बजारबाट मलाई यो नयाँ लुगा किनेर ल्याइदिनु भएको रहेछ, त्यही भएर लागेको थिएँ।
म त यसो गाउँबाट डुलेर आएको, साह्रै प्यास लागेको छ, एक लोटा चिसो पानी ल्याइदेऊ न।
ए ल ल हुन्छ दाइ, म पानी ल्याइदिइहालेँ है। दाइ लिनुहोस् पानी।
पानीको प्यास त मेटियो, तर यो मनको प्यास मेटिएकै छैन।
दाइ हजुरले के भन्नुभएको मैले त बुझिनँ नि।
मैले सुरु नै गरेको छैन, अनि कसरी बुझ्छौ त? किन हात फालेकी? आज झन् घरमा कोही छैन भनेको,
दाइ यो हजुरले के गर्नुभएको? घरमा कोही नभएको बेलामा आफ्नै बहिनी जस्तो मान्छेलाई यसरी हातपात गर्न खोजेर तपाईँलाई लाज लाग्दैन?
झन् आज घर कोही छैन भनेको,
दाइ हजुरले के गर्नुभएको? कोही नभएको मौका पारेर आफ्नै बहिनी जस्तो मान्छेलाई यसरी हातपात गर्नु तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
झन् आज झन् घरमा कोही नभएको मौका पारेर आएको। हेर्नु न काकी, म त पानी खान आएको, मलाई जबरजस्ती गराइन, आफू बाँकी हिसाब किताब आफै गर्नु। ल म त गएँ।
ए भनेपछि तैँले हामी नभएको मौका पारेर घरमै नाठो ल्याएर बस्न खोजे कि? त्यसै तैँले बाउआमा खाकी त रहेनछेस्। यस्तो हरकत गर्न तँलाई अलिकति पनि लाज लाग्दैन?
के को लाज लाग्थ्यो र आमा यो लाज पछिकीलाई? हामी समयमा नआएको भए यसले त्यो नाटोको पेट बोक्थे।
कान्छी आमा, मैले केही हरकत गरेकी छैन र मैले त्यो केटालाई यहाँ बोलाएकी पनि होइन। त्यो आफै कहाँबाट आएर पानी ल्याऊ बहिनी भनेर मलाई जबरजस्ती गर्नु खोजेको
ए त गतिली त कहाँ छेस् र? त्यो केटालाई जबरजस्ती गर्न लगाएर आफ्नो लाज ढाक्न खोज्छेस्?
हो। कान्छी आमा, हजुरले मेरो साँचो कुरा त कहिले पो सुन्नु भएको थियो र? सधैँ मेरो कुभलो चाहने मान्छे आज झन् त्यो पापी कहाँबाट टुप्लुक्कै यहाँ आएर यस्तो हरकत गर्नु पुग्यो। हजुरले त झन् के न्यु पाऊ भन्ने मान्नु भएको थियो, अब त न्यु पाउनु भयो है। मलाई कान्छी आमा र बहिनीले त कहिले राम्रो व्यवहार गरेनन्। आज आएर हुँदा हुँदा गाउँघरको मान्छेले पनि मलाई हेप्न थाले, मेरो इज्जतमा दाग लगाउन खोजे। यही मेरो सानी आमाको नजरबाट गिराउन खोज्यो त्यो मान्छेले। आफैले गलत गरेर मलाई नै दोष लगायो। आखिर मैले उनीहरूको के नै बिगारेको छु र?
म जस्तो कोही नभएको सोझी केटीलाई पानी मागेको न्युले अझ उल्टै हातपात गर्न खोज्यो। अझ मेरो सानी आमाको अगाडि र बहिनीको अगाडि मलाई दोष लगायो। हे भगवान, मलाई कुन जुनीको सजाय दिँदैछौ?
आज यो अलक्षिणीले कस्तोसँग हामीलाई धोका दिएकी, लाजमा पो पार्ने भई। यो गाउँलेको अगाडि अनुहारै देख्न नहुने बनाउने भए यसले।
हेर्नु न आमा, यो बेसहारा टुरीले मैले सिरानीमा राखेको मेरो नयाँ कुर्ता मैले लाएकै थिएन, यसले लाएछ। होइन है अलक्षिणी, मेरो नयाँ कुर्ता लाएर बाहिर नाठोसँग लछर पछर गरेर मेरो कुर्ताको अपमान गर्ने तँलाई त।
बहिनी, मैले तिम्रो कुर्ता लगाएर अपमान गर्न खोजेको होइन। फेरि यो कुर्ता तिमीले सिरानीमा राखेको रहेछौ। फेरि तिमी र म दिदी बहिनी हो। बहिनीको लुगा दिदीले लाउँदैमा के नै हुन्छ र? किन तपाईँहरूले मलाई कहिले पनि बुझ्नु हुँदैन?
ए, तेरो कुरा हामीले बुझ्न पर्ने, बहिनीको कपडा लगाउने, अझै नखरा गर्ने, लखर मौली काहीँ नभएकी यो टुरी, यसले त टाउकोमै टेकिसके, यसलाई बाहिर लगेर फालिदिउ।
हो आमा, यसलाई त मेरो कुर्ता लगाएकोमा यसले तानेर
तैँले जे पाए त्यही गर्ने।
तेरो यही हातले मेरो नयाँ लुगा लगाएन,
ए, तँलाई मेरो छोरीको कपडा लगाउनु पर्ने, तँलाई टुरी अपाङ्ग, तँलाई अपाङ्ग पनि बनाउनु पर्यो, डुडी बनाउनु पर्यो, मेरो छोरीको कपडा लगाउनु पर्ने।
बहिनीको लुगा चोराइदिन्छु कान्छी आमा। तेरो यही हातले हेर मेरो नयाँ कुर्ता लगाएको, अब हेर के गर्छु।
हो हो छोरी हो, यसलाई त टुरी र अपाङ्ग अनाथ मात्रै होइन, डुडी बनाउनु पर्छ, डुडी। यो त टुरी र